नेपाल आयल निगमले काठमाडौँका विभिन्न 5 स्थानमा बेचिरहेको छ ग्यास। रोल्पामा 2 दिनमै पहिरोले 15 जनाको मृत्यु। थवाङ र सुनछहरी शोकमा। थाना भन्ज्याङ बस र भ्यान दुर्घटना अपडेट, 2 जनाको मृत्यु, 3 जना घाइते। तामाकोशी नदीमा फँसेका व्यक्तिको सकुशल उद्धार। शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेश पुगेर सरकारवालासँग छलफल गर्दै शिक्षा मन्त्रालय। कमजोर भौतिक संरचना, पुराना मेसिन र प्रतिस्पर्धी बजारका कारण विराटनगर जुट मिल चलाउन कठिन। मिल सञ्चालन सरकारले गर्ने कि निजी क्षेत्रलाई भाडामा दिने भन्ने बहस। देउवा समूहको बेलामा विशेष महाधिवेशनबारे विधान संशोधन गर्न प्रस्ताव। देउवा समूहलाई विश्वप्रकाशको जवाफ, खेलमा जस्तै पार्टीमा पनि विधि अनुसार नचले रेड कार्ड देखाइन्छ। ऊर्जा विज्ञ अधिकारीको भनाई, विद्युत ऐनले निजी क्षेत्रलाई विद्युत निर्यात गर्न रोक्दैन। निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन अपरिहार्य रहेको इपानको भनाई। ऊर्जा सचिवको भनाई, विद्युत व्यापारमा निजी क्षेत्रलाई सहभागी गराउन कानुन संशोधन गर्दैछौँ। पोखरामा 6 करोडका सुविधा सम्पन्न लग्जरी बस भित्रिए, बसभित्रै चिया कफी र शौचालयको सुविधा। मुस्ताङको घर पोछुङ गाउँपालिकामा स्वच्छ ऊर्जा प्रविधि प्रवर्धन परियोजना सुरु। सर्वोच्च अदालतका कारण सरकारले लक्ष्य अनुसार कार्य सम्पादन गर्न नसकेको मुख्य सचिवको भनाई। बजेट कार्यान्वयन र आर्थिक सुधारका लागि नेपाल उद्योग परिसंघको जोड, 70 बुँदे बजेट वाच दस्तावेज सार्वजनिक। झिन्झियान दुनका शहीद परिवार र घाइतेलाई 50 लाख रुपियाँसम्म सहुलियतपूर्ण ऋण। वाणिज्य ब्याङ्कहरूको नाफा 32% सम्म बढ्यो, एउटा ब्याङ्क नोक्सानमा। बेलायतले वर्क पर्मिट लाइसेन्स खारेज गरेपछि जोखिममा नेपाली कामदार। मौसम सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपाली नागरिकलाई दिएको टिपिएस सुविधा खारेज, अमेरिका बस्न जोखिम। अस्ट्रेलियाली विदेश मन्त्रीद्वारा एकल सांस्कृतिक समाजको अवधारणाको आलोचना, देश कमजोर बन्ने चेतावनी। हर्मुज जलसन्धिलाई अमेरिकी क्षेत्र घोषणा गर्ने ट्रम्पको अभिव्यक्ति। पाकिस्तानी विदेश मन्त्रीद्वारा इस्लामाबाद समझदारी कार्यान्वयनमा जोड। र इन्डोनेसियामा भूकम्प गयो, कम्तीमा 20 जनाको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। नेपाल आयल निगमले काठमाडौँको विभिन्न 5 स्थानमा ग्यास बेचिरहेको सम्बन्धी प्रसङ्गबाट। नेपाल आयल निगमले काठमाडौँ उपत्यकाका विभिन्न 5 स्थानबाट ग्यास बिक्री गरिरहेको छ। पछिल्लो समय उपभोक्ताले खाना पकाउने एलपी ग्यासको चरम अभाव खेपिरहेका कारण सहजता प्रदान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँ र निगमको समन्वयमा ग्यास उद्योगी मार्फत ग्यास बिक्री वितरण गरिएको हो। अत्यावश्यक परेका उपभोक्तालाई मात्र लक्षित गरी बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म ग्यास बिक्री गरिएको थियो। ग्यास खरिद गर्न चाहने उपभोक्ताले साथमा अनिवार्य रूपमा आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्र लिनुपर्ने नियम बनाइएको थियो। निगमका अनुसार ग्यास आयात नियमित भइरहेको र सम्बन्धित उद्योगले आफ्नो विक्रेता अर्थात् डिलर मार्फत नियमित बिक्री वितरण गरिरहे पनि ग्यास सकिएरै अत्यावश्यक अवस्थामा पुगेका व्यक्तिलाई मात्र तत्काल राहतका लागि यो विशेष व्यवस्था मिलाइएको हो। निगमका अनुसार काठमाडौँका 5 छुट्टा छुट्टै स्थानबाट विभिन्न ब्रान्डका ग्यास सिलिन्डर बिक्री भएको छ। जस अन्तर्गत निगमको टेकु परिसरबाट नेपाल, एसपी, एभरेस्ट, सुगम, श्रीराम, सगर, सिद्धार्थ, श्री र हिमाल ब्रान्डका ग्यास वितरण भएको छ। यसै गरी चावल स्थित यातायात कार्यालय परिसरबाट नेपाल र एसपी ब्रान्डका ग्यास मात्र बिक्री गरिएको छ। किर्तिपुर स्थित राधास्वामी परिसरमा नेपाल, एसपी, एभरेस्ट, सुगम, श्रीमाया, श्रीकृष्ण, साईबाबा र ओम ब्रान्डका ग्यास उपलब्ध गराइनेछ भने वसुन्धरा स्थित राधास्वामी परिसरबाट नेपाल, एसपी, एभरेस्ट, सुगम, भानु र ओम ब्रान्डका ग्यास वितरण हुने व्यवस्था मिलाइएको थियो। भवन महल स्थित पुरानो जिल्ला प्रशासन कार्यालय परिसरबाट नेपाल, एसपी, एभरेस्ट, सुगम, श्रीराम, सगर, हिमाल, एसटिसी, लोकप्रिय र सूर्य ब्रान्डका ग्यास बिक्री गरिएको छ। अति आवश्यक भएका उपभोक्तालाई मात्र उल्लेखित स्थानमा तोकिएको समयमै आफ्नो परिचय पत्रसहित उपस्थित भई ग्यास खरिद गर्न निगमले अनुरोध गरेको छ। रोल्पाको पूर्वी क्षेत्रमा पहिरोले ठूलो मानवीय र भौतिक क्षति पुर्याएको छ। थवाङ गाउँपालिका र सुनछहरी गाउँपालिका शोकमा डुबेको छ। गत 27 गते बुधबार थवाङ गाउँपालिका 5 कोटलबारामा पहिरोले एउटा बस्ती नै बगायो। पहिरोमा परेर 11 जनाको मृत्यु भएको छ। 2 जना अझै बेपत्ता छन्। उनीहरूको खोजी भइरहेको छ। 2 जनाको बुटोलमा उपचार भइरहेको छ। पहिरोले दिएको पीडा सहन नसक्ने अवस्थामा छन् आफन्त र स्थानीयहरू। घर बाहिर अविरल वर्षा भइरहेको थियो। कोहीले खाना खाएका थिए होलान्, कोहीले खाना खाने तर्खरमा थिए होलान्।
केही खाएर बसेका थिए होलान्, कोही आफ्नो बिस्तारामा पल्टिरहेका थिए होलान्। मृतक 7 वर्षीय अशोक पुनमगरका काका कृष्णले सुनाउनुभयो, 81 पहिरो आयो र त्यसमा परेर अकालमा ज्यान गुमाउन पुगे। मनभरि पीडाको भारी छ। उहाँले थप भन्नुभयो, हाम्रो मानसिकतामा कहिल्यै नमेटिने यो घटना बन्न पुगेको छ। त्यहाँको पहिरोमा 18 वर्षीय शान्ति पुनमगर, 60 वर्षीय कमलबहादुर पुनमगर, 75 वर्षीय दलबहादुर पुनमगर, 80 वर्षीय मनखना पुनमगर, 85 वर्षीय हस्तकला रोका मगर, 7 वर्षीय अशोक पुनमगर, 34 वर्षीय महेन्द्र घरती, 66 वर्षीय मणि पुनमगर, 34 वर्षीय विष्णु पुनमगर र 80 वर्षीय बलबहादुर पुनमगर र 61 वर्षीय लीलबहादुर पुनमगरको मृत्यु भएको हो। 9 वर्षीय असिम पुनमगर र 80 वर्षीय अजम्बर पुनमगर बेपत्ता रहनु भएको छ। घाइते हुनुभएका 22 वर्षीय हिमाल पुनमगर र 25 वर्षीय सञ्चय घरती मगरको प्रादेशिक अस्पताल बुटोलमा उपचार भइरहेको छ। 11 जनाको मृत्यु र 2 जना बेपत्ता र 2 जना घाइते भएको थवाङ चिन्तित र शोकमा रहेको गाउँपालिका अध्यक्ष ऋषिकेश बुढा मगरले बताउनुभयो। हामीले यति धेरै मानवीय र भौतिक क्षति हुन्छ भनेर कल्पना गरेका थिएनौँ। दुःखद घटना घट्यो। मृतक सबैमा हार्दिक श्रद्धाञ्जली र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट व्यक्त गर्दछु, अध्यक्ष बुढा मगरले भन्नुभयो। थवाङमा मात्रै पहिरोमा परेर 9 घर, 1 घुम्ती पसल, 2 गोठ, 1 चर्च गरी 13वटा संरचना बगाएको थियो। रोल्पाको सुनछरी गाउँपालिका 2 फलवाङ र गिट्टेमा पनि पहिरोमा परेर 4 जनाको मृत्यु भएको छ। सुनछरी 2 फलवाङका 77 वर्षीय वीरबहादुर घरती मगर, 68 वर्षीय शनि घरती मगर, 70 वर्षीय लली घरती मगर र गिट्टे बस्ने 64 वर्षीय लामी घरती मगर रहेका छन्। सुनछरीका अध्यक्ष धनबहादुर पुन मगरले अघिल्लो दिनको थवाङ 5 कोटलबारामा गएको पहिरोमा मृतक र बेपत्ताको उद्धारका लागि खटिरहनु भएको थियो। तर उस्तै घटना आफ्नो पालिकामा भयो। 4 जनाको पहिरोमा परी मृत्यु भएको घटनाले आफू मर्माहत भएको अध्यक्ष धनबहादुरले बताउनुभयो। प्रकृतिले कति बेला धोका दिन्छ त्यो कसैलाई थाहा हुँदैन। यस घटनाले गाउँपालिकालाई चिन्तित र मर्माहत बनायो। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, अध्यक्ष पुनले भन्नुभएको छ। रोल्पामा बुधबार र बिहिबार गरी पहिरोमा मात्रै 15 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। 2 जना घाइतेको उपचार भइरहेको छ। घटनाप्रति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि विज्ञप्ति जारी गर्दै दुःख व्यक्त गरेको छ। नुवाकोटको थाना भन्ज्याङमा बस र इबी भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटका सूचना अधिकारी डीएसपी इकबाल हवारीका अनुसार शनिबार बिहान 8:45 बजे नुवाकोट शिवपुरी 7 थाना भन्ज्याङको टोका छरे सडक खण्डमा रोकिराखेको बस अचानक गुडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। काठमाडौँबाट दुप्चेश्वरतर्फ जाँदै गरेको बाप्र 0A 08001 ख 0052 नम्बरको बस सडक छेउमा रोकी चालक र यात्रुहरू खाजा खान गएका बेला आफै गुडेको थियो। सो बसले रोकिराखेको बाप्र 03001 ज 1176 नम्बरको खाली इबी भ्यानलाई ठक्कर दिएको थियो। दुवै गाडी सडकबाट 30-40 मिटर तल खसेको थियो। दुर्घटनामा बसमा रहेका 5 जना महिलामध्ये काभ्रेपलाञ्चोकको बनेपा 8 बस्ने 54 वर्षीय कृष्णमाया प्रजापति डङ्गोल र रामेछाप ठाडा देवी 2 बस्ने 65 वर्षीय उदयमाया खत्रीको मृत्यु भएको छ। बसमा रहेका लालबन्दी 9 घर भई हाल काठमाडौँको काँडाघारी बस्ने 25 वर्षकी सुजता पोखरेलको दाहिने हातमा चोट लागेको छ भने काभ्रेको बनेपा 10 बस्ने 42 वर्षीय शर्मिला श्रेष्ठको बायाँ हातमा चोट लागेको छ। दोलखाको मेलुङ 6 घर भई हाल काठमाडौँको काँडाघारी बस्ने वर्ष 60 की ज्ञानु श्रेष्ठको टाउकोमा र ढाडमा चोट लागेको छ। घाइते 3 जनाको ग्रिन सिटी अस्पताल काठमाडौँमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस रोकेर यात्रुहरू खाजा खान गएकाले बसमा सवार यात्रु संख्या 51 भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका सूचना अधिकारी डीएसपी हवारीका अनुसार बस चालक काभ्रे 5 काल 7 बस्ने 45 वर्षका सीताराम आचार्यलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको छ। तामाकोशी नदीमा फँसेका एकजनाको सकुशल उद्धार गरिएको छ। दोलखाका 22 वर्षीय युवक शुक्रबार तामाकोशी नदीमा माछा मार्ने क्रममा नदीको बहाव बढेपछि फँसेका थिए। उनीहरूलाई नेपाली सेनाको टोलीले अन्य सुरक्षा निकायसँगको सहकार्यमा राति उद्धार गरेको हो। शिक्षा मन्त्रालयले प्रस्तावित शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेशमा पुगेर शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक सहित शिक्षा क्षेत्रका सबै सरकारवालासँग प्रत्यक्ष छलफल गर्ने भएको छ। मन्त्रालयले सुरु गर्न लागेको शिक्षा संवाद अभियानको पहिलो कार्यक्रम शनिबार विराटनगरमा आयोजना भएको छ। विराटनगर स्थित आदर्श माध्यमिक विद्यालयमा 11 बजे कार्यक्रम आयोजना गरिएको थियो। मन्त्रालयका अनुसार अभियान अन्तर्गत कोशी प्रदेशको विराटनगर, मध्य प्रदेशको जनकपुर, बागमती प्रदेशको हेटौँडा, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको बुटोल, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रममा शिक्षा मन्त्रीका सल्लाहकार शैलेन्द्र झा र विद्यालय महाशाखा प्रमुख शिव सापकोटा सहित सहभागी हुनुभएको छ। छलफलमा स्थानीय तहका शिक्षा प्रतिनिधि, शिक्षक, विद्यार्थी, प्राध्यापक, अभिभावक तथा अन्य शिक्षा सरकारवालासँग सुझाव र धारणा सङ्कलन गरिनेछ। शिक्षा ऐन निर्माणको प्रक्रियालाई थप सहभागितामूलक बनाउँदै प्रदेश तथा स्थानीय तहबाट प्राप्त सुझावलाई नीति निर्माणमा समेट्ने उद्देश्यले अभियान सञ्चालन गर्न लागि हो। बाहिर रुख र झारले झेलिएका पुराना संरचना, भित्र खिया लागेका मेसिन, माकुराको जालो अनि ओसको गन्ध, जताततै फोहोर र जमेको पानी, कतै बुन्दा बुन्दै मेसिनमा छाडिएका बोराका जुत्रा, कतै क्वाइल निकालेर अल्पत्र छाडिएका मोटर। यो दृश्य हो नेपालको पहिलो उद्योग विराटनगर जुट मिल्सको वर्तमान अवस्था। कुनै समय 8000 जनालाई रोजगारी दिएको यो मिल्सको रातो भित्तामा अहिले पनि सेता अक्षरले लेखिएका नारा देखिन्छन्, उत्पादन बढाउँ, मिल जोगाउँ, वेस्टेज घटाउँ, नोक्सानी बचाउँ। तर वर्षौंदेखि न उत्पादन छ न त मिल जोगिएको नै छ। पर्खाल धेरै ठाउँमा चिरा परेका छन्। दक्षिण पश्चिमको पर्खाल भत्किएको छ, छानोबाट पानी चुइन्छ र बहुमूल्य पाटपूर्जाहरू हराइसकेका छन्। 1993 सालमा स्थापना भएको जुट मिल्स वर्षौं यता बन्द छ। खण्डहर बनेको मिल सञ्चालनका लागि अध्ययन गर्न सरकारले कार्यदल बनाएको छ। कार्यदल बनेपछि मिल फेरि सञ्चालन हुने आशा पलाएको छ। तर कमजोर भौतिक संरचना, पुराना मेसिन र प्रतिस्पर्धी बजारका कारण मिल चल्न कठिन छ। विराटनगर जुट मिल सञ्चालन सरकारले गर्ने कि निजी क्षेत्रलाई भाडामा दिने भन्ने बहस पनि छ। मिल्सका पूर्व सञ्चालक फुलकुमार लालोती भने अनलाइनखबर.कमसँगको कुराकानीमा मिल सानो लगानीमा सञ्चालन हुने बताउनुहुन्छ। सञ्चालन गर्न गाह्रो छ भन्ने बाहिरी हल्ला मात्रै हो। त्यहाँका मेसिनहरू काम लाग्छन्, सानो लगानीमा सञ्चालन गर्न सकिन्छ उहाँले भन्नुभयो। तर राज्य आफैले चलाउने भन्दा पनि लिजमा दिँदा राम्रो हुन्छ। मिल सञ्चालक समिति अध्यक्ष नन्दलाल देवकोटा मिल्स तत्कालै सञ्चालन गर्न सक्ने सम्भावना रहेको दावी गर्नुहुन्छ। सरकारले अध्ययन समिति गठन गरेपछि सञ्चालनको सम्भावना बढेको उहाँले बताउनुभयो। समितिले सञ्चालनको गृहकार्य गर्दै गर्दा सरकारले समिति गठन गरेपछि झन सहज भएको उहाँले बताउनुभयो। सरकार आफैले चलाउने भन्दा पनि निजी क्षेत्रलाई जिम्मा दिन उपयुक्त देख्नुहुन्छ देवकोटा। 50-60 करोड लगानी गर्दा मिल सञ्चालन गर्न सकिन्छ भन्ने छ उहाँले भन्नुभयो। सरकारले उद्योग सञ्चालन गर्ने भन्दा पनि सहजीकरण गर्ने हो, एउटा टिमलाई दिनु उपयुक्त हुन्छ। समितिको सुझाव अनुसार अगाडि बढ्ने उहाँले बताउनुभयो। जुट उत्पादनको प्रविधि नफेरिएका कारण पुरानै मेसिन प्रयोग गर्न सकिने उहाँको भनाइ छ। परम्परागत शैलीमा मिल सञ्चालन गर्न नसकिने मिल्सका बारेमा जानकार धर्मानन्द सञ्जेल बताउनुहुन्छ। उहाँका अनुसार जुट मिलका पुराना मेसिनले अहिलेको बजारसँग प्रतिस्पर्धा गर्न सक्ने सामग्री उत्पादन गर्न सक्दैन। सञ्चालनमा रहेका अन्य जुट मिल्स पनि बन्द हुने अवस्थामा रहेका कारण पुरानै शैलीमा मिल्स चलाउन नसकिने उहाँको तर्क छ। मिल्सको उत्पादनलाई आधुनिक र प्रविधि मैत्री बनाउन सके बजारमा प्रतिस्पर्धा गर्न सकिने देवकोटाको भनाइ छ। अहिले अरू जुट मिलको स्थिति पनि ठिक छैन। बङ्गलादेशबाट पटुवा निकास भएको छैन उहाँले भन्नुभयो। विराटनगरका अरू जुट उद्योग अहिले नयाँ टेक्नोलोजीमा चल्दैछन्। नयाँ टेक्नोलोजी ल्याउने हो भने उद्योग चल्ने सम्भावना छ। जुटका नयाँ र वातावरण मैत्री उत्पादन गर्न सके जुट मिल चल्ने उहाँको दाबी छ। भारतीय बजार छेउमै छ। जुटका झोलाहरू र अरू सामग्री उत्पादन गर्न सकिन्छ देवकोटाले भन्नुभयो। एरिया ठुलो छ, अन्य उद्योग पनि चलाउन सकिन्छ। उहाँका अनुसार मिल्सको भवनभित्रका मेसिन सबै छैनन्। साना मेसिनहरू चोरिएका छन्। ठुला मेसिन उद्योगको खण्डहर संरचनाभित्र छ। पछिल्लो पटक सञ्चालन गर्न भन्दै मिल्समा ल्याइएका साना मेसिनरी सामग्री पनि चोरिएका छन्। उद्योग खण्डहर भए पनि हरेक घण्टा समयको सूचना दिने घन्टी बने बजिरहन्छ। कुनै बेला 8000 हाराहारी मजदुरले 3 सिफ्टमा काम गर्ने उद्योगमा अहिले 9 जना कर्मचारी बाँकी छन्, जसमा 5 जना सुरक्षा गार्ड छन्। मजदुरलाई समयको जानकारी दिन राखिएको घन्टी हिजो आज तिनै सुरक्षा गार्डले पालै पालो बजाउँछन्। आकाशबाट पानी पर्दा छानाले थेक्दैन, तर संरचना जीर्ण भए पनि कार्यरत कर्मचारीहरूमा मिल्स चल्न सक्ने झिनो आशा चाहिँ बाँकी छ। सुपरभाइजर मनोज खड्काका अनुसार संरचना मर्मत गरेर उद्योग पुनः सञ्चालनमा ल्याउन सकिन्छ। मिल क्षेत्रका संरचना बलियो रहेको उहाँले बताउनुभयो। विराटनगर जुट मिल्स स्थापना भएसँगै मोरङ सुनसरी औद्योगिक करिडोरका साथै देशभर उद्योग स्थापनाको लहर चलेको थियो। नेपालमा औद्योगिक क्रान्तिसँगै प्रजातान्त्रिक आन्दोलन पनि यही मिल्सबाट सुरु भएको थियो। यो उद्योग 2046को दशकसम्म सरकारले सञ्चालन गरेको थियो। निजीकरण गर्ने भन्दै गोल्छा अर्गनाइजरलाई सञ्चालनको जिम्मेवारी दिए पनि उसले सञ्चालन गर्न सकेन। 2058 सालमा सरकारले 2000 कर्मचारीलाई 55 करोड रुपियाँ भुक्तानी गरी उद्योग बन्द गरेको थियो। त्यसपछि 2069मा विन्सोम इन्टरनेसनल कोलकातालाई सञ्चालनको जिम्मेवारी दिएको थियो। त्यसबेला 6 महिनाभित्र 33 केबिए विद्युत उपलब्ध गराउने सहमति थियो, तर 1.5 वर्षसम्म 33 केबिए विद्युत नदिएपछि 25 वर्षका लागि लिजमा लिएको कम्पनी 1.5 वर्षमै फिर्ता भयो। बसन्त वन सञ्चालन समितिका अध्यक्ष बनेपछि 2075मा पनि केही समय मिल्स चलायो। शून्य उत्पादन सुरु गरेको केही समयपछि फेरि बन्द भयो।
चुन्नी उत्पादनका लागि जोडिएका साना मेसिन अहिले उद्योग परिसरमा छैनन्, सबै चोरी भएका छन्। जुट मिलका विषयमा लामो समय अध्ययन गर्नुभएका पत्रकार अनन्तराज नेउपाने संरचनाका कारण जुट मिल चल्न गाह्रो देख्नुहुन्छ। उहाँले अनलाइन खबर.कमसँग भन्नुभएको छ, मेसिन पुराना छन्, अहिले नयाँ टेक्नोलोजी आइसकेकाले पुरानै शैलीमा चलाउन खोज्नु मूर्खता हुन्छ। उहाँको भनाइ छ, जुटका झोला, ब्याग लगायत सामग्री उत्पादन गर्दा चल्छ, तर राज्यले चलाउनु हुँदैन, निजी क्षेत्रलाई जिम्मा दिनुपर्छ। नेपाली कङ्ग्रेसका नेता रमेश लेखकले विधान संशोधनको प्रस्ताव राख्नु भएको छ। पूर्व सभापति शेरबहादुर देउवा समूहको जारी बेलामा विधान संशोधनका लागि 43 बुँदे अवधारणा पत्र पेश गर्नुभएको हो। पार्टीको सबै तहका निर्वाचित सभापति र पदाधिकारीको अविश्वास प्रस्ताव सम्बन्धमा समय सापेक्ष परिमार्जन गर्ने उल्लेख गरिएको छ। विशेष केन्द्रीय महाधिवेशन सम्बन्धमा हस्ताक्षर रुजु गर्ने, प्रमाणित गर्ने, महाधिवेशन आयोजना गर्ने विषयमा कार्यविधि समेतको स्पष्ट व्यवस्था गर्ने प्रस्ताव गरिएको छ। उहाँले विशेष महाधिवेशनबारे पनि नयाँ प्रस्ताव पेश गर्नुभएको छ। प्रस्तावमा भनिएको छ, केन्द्रीय महाधिवेशनको समय अवधि समाप्त हुनभन्दा कम्तीमा 6 महिनाभन्दा कम अवधि बाँकी रहेको अवस्थामा, राष्ट्रिय निर्वाचन हुनुभन्दा कम्तीमा 6 महिना वा सोभन्दा कम अवधि भएको अवस्थामा तथा पार्टीले केन्द्रीय महाधिवेशनको कार्यतालिका प्रकाशित गर्ने निर्णय गरिसकेको अवस्थामा विशेष महाधिवेशन गरिने छैन भन्ने व्यवस्था गर्ने, विभिन्न तहका कार्य समितिमा आवश्यकता अनुसार पदाधिकारीको सङ्ख्या वृद्धि गर्न सकिने व्यवस्था गर्ने र यसरी वृद्धि भएको सङ्ख्यामा महिला, युवा तथा तत्त स्थानको जनसङ्ख्याको आधारमा विभिन्न समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने उल्लेख छ। नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले खेल जस्तै पार्टी पनि विधि अनुसार चल्नुपर्ने बताउनु भएको छ। झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिता स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै खेलकै नियमलाई राजनीतिले अङ्गीकार गर्यो भने राजनीति पनि स्वस्थ हुने बताउनुभयो। खेलको मैदानमा कसैले गल्ती गर्नुहुन्छ, पहेँलो कार्ड देखाइन्छ, फेरि गल्ती गर्यो भने रातो कार्ड देखाइन्छ। त्यसैले राजनीतिमा पनि हामीले गल्ती गर्यौँ भने हामीलाई पहेँलो कार्ड देखाइन्छ, रेड कार्ड देखाइन्छ भन्ने कुराको चेतना राजनीतिज्ञले राख्नुपर्छ। उहाँले नेपाली कङ्ग्रेस पार्टीको एउटा विधि बमोजिम विशेष महाधिवेशन भएको बताउनु भएको छ। त्यसमा फरक मत राख्दै गर्दा सर्वोच्च अदालतले एउटा फैसला गरिसकेको छ, त्यसलाई मानेर जाने हो। अदालतले नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बदर गरेको छैन, सभापति गगन थापा होइन भनेर उल्टाएको अवस्था बिल्कुलै होइन। त्यसैले नेपाली कङ्ग्रेसको सभापति को भनिरहँदै गर्दा उहाँहरू अल्मलिनुपर्ने, केन्द्रीय समिति को हो भन्दा अल्मलिनुपर्ने अवस्था छैन। उहाँले आवेगमा आएर चुनदेवीमा नेमप्लेट राख्दैमा सभापति नहुने बताउनुभयो। उहाँले थप भन्नुभयो, अब यता नेमप्लेट राख्ने उता राख्ने, उहाँ पनि सभापति नै हो, उहाँ नै कार्य समिति नै हो, उहाँ नै पदाधिकारी हो भन्ने कुरा खेलको नियम विधिभन्दा बाहिरको कुरा हुन्छ। हामी आग्रह गर्छौँ कि विधिभित्र जसरी खेल चल्छ त्यसरी नै विधिभित्र राजनीति चल्छ। उहाँले आफूहरू विभाजनको पक्षमा नरहेको बताउनुभयो। उहाँले थप भन्नुभयो, विधिलाई मानेर जस्तै रेफ्रीले पहेँलो कार्ड देखाउने हो, बाहिरबाट दर्शकले पहेँलो कार्ड देखाउन पाइन्छ र उहाँले भन्नुभयो, यस्तै राजनीतिमा पनि निर्वाचन आयोग हुन्छ, सर्वोच्च अदालत हुन्छ, उसले देखाएको पहेँलो कार्ड वा रेड कार्डलाई हामीले मान्नुपर्ने हुन्छ। ऊर्जा विज्ञ तथा नेपाल विद्युत प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक प्रबल अधिकारीले विद्यमान विद्युत ऐनले निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नरोक्ने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आयोजना गरेको कार्यक्रममा उहाँले निजी क्षेत्रलाई विद्युत व्यापारमा प्रवेश गर्ने कानुनी आधार रहेको बताउनु भएको छ। विद्युत ऐन 2049को दफा 21 र 22ले निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन बाटो खुल्ला गरिदिएको बताउनुभयो। उहाँका अनुसार दफा 21मा उत्पादित विद्युतको बिक्री र दफा 22मा विद्युतको आयात तथा निर्यात सम्बन्धी व्यवस्था छ। ऐनमा विद्युत व्यापार भन्ने शब्द स्पष्ट रूपमा उल्लेख नभए पनि विद्युत खरिद, बिक्री, आयात र निर्यातका विषय समेटिएको उहाँको भनाइ छ। दफा 21ले विद्युत उत्पादनको अनुमति प्राप्त व्यक्तिले वा निकायले आफूले उत्पादन गरेको विद्युत बिक्री गर्न सक्ने व्यवस्था गरेको अधिकारीले बताउनुभयो। उहाँका अनुसार उत्पादित विद्युत राष्ट्रिय ग्रिड मार्फत प्रवाह गर्नुपर्ने र सरकारले आफै विद्युत खरिद गर्ने वा अन्य निकाय मार्फत खरिद गराउन सक्ने व्यवस्था ऐनमा छ। उहाँले यही व्यवस्थालाई आधार मान्दा नेपाल विद्युत प्राधिकरण मात्र एकल खरिदकर्ता हुने मोडलमा सीमित हुनु नपर्ने बताउनुभयो। निजी क्षेत्रबाट उत्पादित विद्युत अन्य संस्थाले समेत खरिद गर्न सक्ने मल्टिपल बायर मोडल ऐनको भावना अनुसार कार्यान्वयन गर्न सकिने उहाँको तर्क छ। यस्ता कारोबारको दर निर्धारण तथा नियमनमा विद्युत नियमन आयोगको भूमिका रहने उहाँले बताउनुभयो। उहाँले विद्युत ऐन 2049लाई उदार व्याख्या गर्न आवश्यक रहेको बताउनुभयो। उहाँका अनुसार ऐनमा विद्युत व्यापार कम्पनी मार्फत विद्युत खरिद बिक्री गर्ने भन्ने शब्दावली नभए पनि सरकारले अन्य निकाय मार्फत विद्युत खरिद गराउन सक्ने व्यवस्था राखिनुले बहुपक्षीय खरिदको सम्भावना देखाउँछ। विद्युत आयात निर्याततर्फ पनि ऐनले स्पष्ट व्यवस्था गरेको उहाँको भनाइ छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालका अध्यक्ष मोहन कुमार डाँगीले विद्युत उत्पादनसँगै व्यापारमा पनि निजी क्षेत्रलाई सहभागी गराउन अपरिहार्य रहेको बताउनु भएको छ। इपानको आयोजनामा भएको फ्राइडे फोरममा उहाँले नेपालमा विद्युत उत्पादन र प्रसारण पूर्वाधार निर्माणमा निजी क्षेत्र सक्षम भइसकेकाले अब विद्युत व्यापारमा प्रवेश दिनुपर्ने बताउनुभयो। नेपालमा निजी क्षेत्रले विद्युत उत्पादन प्रसारण लाइन निर्माणमा सक्षम रहेको प्रमाणित गरिसकेको उहाँको भनाइ थियो। अध्यक्ष डाँगीले भारतमा निजी क्षेत्रका दर्जनौं कम्पनी विद्युत व्यापारमा सक्रिय रहेको उदाहरण दिँदै नेपालमा पनि निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिनुपर्ने बताउनुभयो। नेपालमा उत्पादन हुने विद्युतको बजार विस्तार सरकारले मात्रै गर्न नसक्ने उहाँको भनाइ छ। विद्युत व्यापारका लागि आवेदन दिएका कम्पनीलाई यथाशीघ्र अनुमति प्रदान गर्न उहाँले सरकारसँग माग गर्नुभयो। उहाँका अनुसार ऊर्जा क्षेत्रमा प्रवेश भएको 25 वर्षमा नै निजी क्षेत्रको विद्युत उत्पादन क्षमता करिब 4300 मेगावाट पुगेको छ। हाल करिब 6200 मेगावाटका आयोजना निर्माणाधीन रहेको उहाँले जानकारी दिनुभयो। 2200 मेगावाटका आयोजना वित्तीय व्यवस्थापनको चरणमा रहेको र करिब 16,140 मेगावाटका आयोजना विद्युत खरिद सम्झौता पिपिएको प्रक्रियामा रहेको उहाँले बताउनुभयो। निर्माणाधीन तथा विभिन्न चरणमा रहेका आयोजनालाई समयमै अगाडि बढाउन सकेमा सरकारले लिएको आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न सकिने उहाँले बताउनु भएको छ। तर उत्पादन बढाउनका लागि आन्तरिक विद्युत खपत वृद्धि र निर्यात बजार सुनिश्चित गर्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष डाँगीले निजी क्षेत्रले प्रसारण लाइन चितवनको भरतपुरसम्मको 200 केभी प्रसारण लाइन निजी क्षेत्रको नेतृत्वमा निर्माण सम्पन्न भएको उहाँको भनाइ छ। उहाँका अनुसार हाल नेपालबाट भारततर्फ 132-33 केभीका विभिन्न प्रसारण लाइन मार्फत करिब 700 मेगावाट तथा ढल्केवर मुजफ्फरपुर प्रसारण लाइन मार्फत 1200 मेगावाटसम्म विद्युत निर्यात गर्न सकिने अवस्था छ। सन् 2027-28मा ढल्केवर, सीतामढी, न्यू बुटोल, गोरखपुर, इनरुवा, पुडिया र लम्की बरेली प्रसारण लाइन निर्माण सम्पन्न भएमा थप 8800 मेगावाट विद्युत निर्यात गर्न सकिने सम्भावना रहेको उहाँले बताउनुभयो। यस्तै रातमाटे रसुवागढी केरुङ प्रसारण लाइन मार्फत चीनतर्फ करिब 2500 मेगावाट विद्युत निर्यात गर्ने सम्भावना रहेको उहाँको भनाइ छ। यसका लागि विद्युत उत्पादन र प्रसारण लाइनको विकासलाई समानान्तर रूपमा अगाडि बढाउनु परेमा उहाँले जोड दिनुभएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकी सचिव सरिता दवाडीले निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन कानुन संशोधन गर्ने तयारी भइरहेको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इफानले आयोजना गरेको कार्यक्रममा उहाँले विद्युत उत्पादनसँगै वितरण र व्यापारमा पनि निजी क्षेत्रलाई सहभागी गराउन कानुन संशोधन गर्न लागि बताउनु भएको छ। विद्युत व्यापारमा निजी क्षेत्रको सहभागिताका लागि आवश्यक कानुनी गाँठो फुकाउन नेपाल ऐन संशोधन मार्फत अगाडि बढ्ने प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार विद्यमान कानुनमा विद्युत व्यापारमा निजी क्षेत्रलाई सहभागी गराउने व्यवस्था छैन। कानुनी जटिलताका कारण तत्काल निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन नसकेको उहाँको भनाइ थियो। विद्युत ऐनको दफा 21 र 22मा आयात निर्यातको व्यवस्था भए पनि विद्युत व्यापारका लागि अनुमति दिने विषय स्पष्ट नभएको उहाँको भनाइ छ। उहाँका अनुसार वर्तमान ऐनमा सर्वेक्षण, उत्पादन र प्रसारणका लागि अनुमति पत्रको व्यवस्था भए पनि व्यापारका लागि आवश्यक स्पष्ट कानुनी आधार छैन। उहाँले नयाँ विद्युत ऐन ल्याउन लामो समय लाग्ने भएकाले तत्काल आवश्यक व्यवस्था गर्न केही बुँदा नेपाल ऐन संशोधन मार्फत संशोधन गर्ने प्रस्ताव कानुन मन्त्रालयमा पठाइएको जानकारी दिनुभयो। उहाँले अनुमति पत्र सम्बन्धी व्यवस्था पनि जटिल रहेको बताउनुभयो। हालको कानुनी व्यवस्था अनुसार ऐनले अधिकार प्रत्यायोजन गरेको आधारमा बनेको निर्देशिकालाई मात्र मान्यता दिने अवस्था रहेको छ। तर विद्युत ऐनमा निर्देशिका बनाउने स्पष्ट अधिकार नरहेको उहाँले बताउनुभयो। विद्युत व्यापार खुल्ला गर्दा आवश्यक निर्देशिका निर्माणका लागि पनि कानुनी आधार तयार गर्न संशोधन प्रस्ताव अगाडि बढाइएको उहाँले बताउनुभयो। सरकारले स्वीकृत गरेको 100 बुँदे शासकीय सुविधा सम्बन्धी कार्यसूचीमा ऊर्जा क्षेत्रलाई विशेष प्राथमिकता दिएको उल्लेख गर्दै उहाँले त्यसैका आधारमा मन्त्रालयले विभिन्न समिति गठन गरी अध्ययन तथा प्रतिवेदन तयार पारेको जानकारी दिनुभएको छ। विभिन्न समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनका चरणमा रहेको उहाँको भनाइ थियो। ऊर्जा क्षेत्रमा ठूलो लगानी आवश्यक रहेको उल्लेख गर्दै उहाँले सरकारको लगानीले मात्रै निर्धारित लक्ष्य हासिल गर्न नसकिने बताउनुभयो। उत्पादनसँगै अब निजी क्षेत्रलाई वितरण र विद्युत व्यापारमा समेत सहभागी गराएर अगाडि बढ्न मन्त्रालय तयार रहेको उहाँको भनाइ थियो। पोखराको पर्यटन तथा यातायात क्षेत्रलाई लक्षित गर्दै शुभ अधिकारी ट्राभल्स एन्ड टुर्स प्रालीले करिब 6 करोड रुपियाँ बराबरका सुविधा सम्पन्न लग्जरियस बस सञ्चालनमा ल्याएको छ। कम्पनीले पोखरा महानगरपालिका 25 हेम्जा मिलन टोलबाट बिहान 6 बजे छुट्ने यी बसहरू नेपालकै सुविधा सम्पन्न बसमध्ये रहेको दावी गरेको छ। पोखरा पर्स्याङमा आयोजित एक कार्यक्रमका बीच नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका अध्यक्ष पुण्यराज सिटौलाले नयाँ बसको शुभारम्भ गर्नुभयो। पोखरा आफैमा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण गन्तव्य हो। यहाँबाट मुक्तिनाथ लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रमा सञ्चालन हुने सुविधा सम्पन्न यातायात सेवाले पर्यटन प्रवर्धनमा समेत योगदान पुर्याउने विश्वास गरिएको छ। लामो समयदेखि यात्रुहरूको प्रतीक्षाको विषय बनेको यो सेवा विशेष सुविधाहरूसहित सञ्चालनमा आएको छ। कम्पनीका अध्यक्ष टीकाराम अधिकारीका अनुसार नयाँ सञ्चालनमा आएको बसहरूमा यात्रुको सहजताका लागि बसभित्रै शौचालय, चिया तथा कफीको सुविधा उपलब्ध हुनेछ। यात्रुहरूबाट सेवा सञ्चालनका सम्बन्धमा बारम्बार सोधपुछ भइरहेकाले आगामी भदौ 3 गतेबाट सेवा प्रारम्भ गर्ने आधिकारिक मिति तय गरिएको कम्पनीले जनाएको छ। गुणस्तरीय र सुविधायुक्त यात्रा सुनिश्चित गर्दै यात्रुहरूको अपेक्षा पूरा गर्ने प्रतिबद्धता समेत अध्यक्ष अधिकारीले व्यक्त गर्नुभएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष सिटोलाले नेपालको पर्यटकीय राजधानी पोखराबाट काठमाडौँका लागि सुरु भएको यो सेवा नेपालकै मात्र नभई एसियाकै उत्कृष्ट पर्यटकीय सवारी साधनमध्ये पर्ने दावी गर्नुभयो। प्रति सवारी साधन करिब 2 करोड रुपियाँ लगानी भएको जानकारी दिँदै उहाँले लगानीको सुरक्षा र गुणस्तरीय सेवामा जोड दिनुभयो। सिटौलाले अबको यातायात क्षेत्र प्रविधि मैत्री हुनुपर्ने उल्लेख गर्दै महासंघले जीपीएस प्रणाली, क्यासलेस भुक्तानी र अनलाइन टिकटिङलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। उद्घाटन गरिएका बसका चालकहरू, पाइलट र सहचालकहरू एयर होस्टेसको पोसाकमा सुसज्जित हुनुलाई सिटौलाले यातायात क्षेत्रमा नयाँ संस्कारको सुरुवात भएको बताउनुभयो। उहाँले पोसाकसँगै व्यवहारमा पनि उच्च व्यावसायिकता र विनम्रता अपनाउन कर्मचारीलाई आग्रह गर्नुभयो। साथै उहाँले कार्यक्षेत्रमा खटिएका चालक र सहचालकको सुरक्षाको विषयमा पनि राज्य गम्भीर बन्नुपर्ने बताउनुभयो। सडक दुर्घटना वा अन्य विवादमा चालकमाथि हुने भौतिक आक्रमण र दुर्व्यवहार रोक्न प्रहरी वा ट्राफिक प्रहरीलाई सरह नै चालक वर्गलाई पनि कानुनी सुरक्षा प्रदान गर्न उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नेपालको उच्च हिमाली क्षेत्रमा स्वच्छ ऊर्जा प्रविधि प्रवर्धन गर्ने उद्देश्यका साथ हिमालमा स्वच्छ तापका लागि नवीकरणीय ऊर्जा प्रवर्धन परियोजना Harnessing Renewable Energy for Clean Heating in the Himalaya सुरु भएको छ। यो परियोजना मुस्ताङको घरपुसुङ गाउँपालिकामा सञ्चालन हुनेछ। परियोजनाले त्यहाँको स्थानीय 65 घरधुरी र 5वटा संस्थासँग मिलेर परम्परागत जैविक इन्धनमा निर्भर रही भरपर्दो ऊर्जा उपलब्ध गराउन सक्ने स्वच्छ ऊर्जा प्रविधिको पहिचान, परीक्षण र प्रवर्धन गर्नेछ। वातावरणीय प्रभाव न्यूनीकरण गर्नुका साथै हिमाली समुदायको स्वास्थ्य, जीवनस्तर र जलवायु उत्थानशीलता अभिवृद्धिमा योगदान पुर्याउने विश्वास लिएको छ। नेपालका उच्च हिमाली क्षेत्रका धेरै परिवार कठोर र लामो जाडोमा न्यानो रहन अझै दाउरा तथा अन्य जैविक इन्धनमा निर्भर हुन्छन्। यस्ता इन्धनले घरभित्रको वायु प्रदूषण बढाउनुका साथै कालो कार्बन उत्सर्जनमा योगदान पुर्याउने र त्यसले हिन्दकुश हिमालय क्षेत्रमा हिउँ तथा हिमनदी पग्लिने प्रक्रियालाई तीव्र बनाउँदै आएका छन्। परियोजना सुरु भएको जानकारी दिन गरिएको कार्यक्रममा घरपुसुङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले दाउरामाथिको निर्भरता दीर्घकालीन समाधान नभएकाले दिगो ऊर्जा समाधानका लागि यस्ता परियोजनाहरू हिमाली क्षेत्रमा सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। परियोजनाबाट स्वच्छ ऊर्जा प्रविधि सम्बन्धी महत्त्वपूर्ण प्रमाण र सिकाइहरू प्राप्त हुने अपेक्षा गरिएको छ। इसी मोडले वैकल्पिक ऊर्जा उत्पादन केन्द्र र प्र्याक्टिकल एक्सन नेपालसँगको सहकार्यमा क्लिन एयर फन्डको आर्थिक सहयोगमा परियोजना सुरु गरेको हो। मुख्य सचिव गोविन्द बहादुर कार्कीले सर्वोच्च अदालतका कारण सरकारले लक्ष्य अनुसार कार्य सम्पादन गर्न नसकेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले आयोजना गरेको बजेट वाच कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको, सार्वजनिक खरिद प्रक्रियालाई थप सरल, प्रतिस्पर्धी र आधुनिक बनाउन नयाँ व्यवस्थाहरू समावेश गरिएको मुख्य सचिव कार्कीले जानकारी दिनुभयो। विशेष गरी जलविद्युत तथा अन्य सरकारी आयोजना सञ्चालनका लागि वन क्षेत्रको प्रयोग सम्बन्धी कानुनी प्रावधान विगतको तुलनामा सहज बनाइएको उहाँको भनाइ छ। यद्यपि कानुनमा गरिएको सुधारका बावजुद कतिपय विषयहरू अझै सोचे अनुरूप सहज हुन नसकेको उहाँले स्वीकार गर्नुभयो। कतिपय मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन रहेका कारण सरकारले लक्ष्य अनुसार कार्य सम्पादन गर्न कठिन भएको उहाँले प्रश्न पार्नुभयो। सरकारले निजी क्षेत्र र लगानी मैत्री वातावरण निर्माणका लागि विद्यमान कानुनलाई समसामयिक बनाउँदै लगेको बताउनुभयो। हालै अध्यादेश मार्फत विभिन्न कानुनहरूमा गरिएको संशोधन यसै दिशामा लक्षित रहेको उहाँले उल्लेख गर्नुभयो। मुख्य सचिव कार्कीले सरकारको मुख्य उद्देश्य नै निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र लगानी मैत्री वातावरणका लागि कानुनहरूलाई समय सापेक्ष बनाउनु रहेको बताउनु भएको छ। सरकारले जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेलाई स्वरोजगार उद्यम सञ्चालनका लागि 50 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले शुक्रबार सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2083 जारी गर्दै यस्तो व्यवस्था गरेको। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 65 को उपदफा 4 ले दिएको अधिकार प्रयोग गरी मन्त्रालयले कार्यविधि संशोधन गरेको जनाएको छ। संशोधित कार्यविधिमा जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते लक्षित स्वरोजगार उद्यम कर्जा पद्धति थप गरिएको छ। यस्तो कर्जाका लागि जेनजी आन्दोलनका शहीद परिवार वा घाइतेलाई 50 लाखसम्म कर्जा उपलब्ध गराउन सकिने व्यवस्था गरिएको छ। कार्यविधि अनुसार जेनजी आन्दोलनका शहीद परिवार वा घाइते भएका नेपाल सरकार वा प्रचलित कानुन बमोजिम तोकिएका निकाय प्रचलित कानुन बमोजिम तोकिएको निकायबाट प्रमाणित भएको हुनुपर्नेछ। जेनजी आन्दोलनका शहीद परिवार भन्नाले आन्दोलनमा शहीद भएका व्यक्तिहरूको पति, पत्नी, छोरी, बुबा वा आमालाई जनाउन स्पष्ट पारिएको छ। शहीद परिवार तथा घाइतेका लागि सहुलियतपूर्ण कृषि कर्जा तथा पशुपन्छी व्यवसाय, घरेलु तथा साना उद्योग, सेवा व्यवसाय, सूचना प्रविधिमा आधारित व्यवसाय, पर्यटन व्यवसाय, उत्पादनमूलक उद्योग, स्टार्टअप उद्यम तथा नेपाल सरकारले समय समयमा तोकेका अन्य उत्पादनमूलक तथा रोजगारीमूलक व्यवसाय सञ्चालन गर्न उपलब्ध गराउन सकिनेछ। यसैगरी सरकारले जेनजी आन्दोलनबाट प्रभावित परिवार र घाइतेलाई स्वरोजगार र उद्यमशीलता मार्फत आर्थिक रूपमा सबल बनाउने उद्देश्यले सहुलियतपूर्ण कर्जाको दायरा विस्तार गरेको छ। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकको नाफा 31.95% बढेको छ। बैंकले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2082-83 को चौथो त्रैमासको अपरिष्कृत वित्तीय विवरणले यस्तो देखाएको छ। आर्थिक वर्ष 2081-82मा 52 अर्ब 88 करोड रुपियाँ नाफा कमाएका बैंकहरूले आर्थिक वर्ष 2082-83मा 69 अर्ब 78 करोड रुपियाँ नाफा गरेको छ। केही बैंकहरूको यस्तो नाफामा हजारौं प्रतिशतले बढेको देखिएको छ। हिमालयन बैंकको नाफा हजारौं प्रतिशतले, कुमारी बैंकको नाफा 300% बढेको छ। यी बैंकहरूको आर्थिक वर्ष 2081-82 को विवरणमा अन्तिम लेखा परीक्षण पछिको परिष्कृत वित्तीय विवरण देखाएकाले पनि नाफामा उछाल देखिएको छ। आर्थिक वर्ष 2082-83 को पनि अपरिष्कृत वित्तीय विवरण अनुसारको नाफा हो। 2081-82 को अपरिष्कृत वित्तीय विवरणमा पनि नाफा 68 अर्ब 77 करोड थियो। प्रभु बैंक पनि 24 करोड रुपियाँ नोक्सानमा छ। रकमको आधारमा सबैभन्दा धेरै नाफा नबिल बैंकको रहेको छ। नबिलले 7 अर्ब 90 करोड रुपियाँ नाफा कमाएको छ। बैंकले अघिल्लो पटक 44 अर्ब 69 करोड प्रावधान राखेको यसपटक 37 अर्ब 30 करोड मात्र राखेको छ। कुमारी, नेपाल र स्ट्यान्डर्ड चार्टर बैंकले पनि यसअघि राखेको प्रावधान रकम समेत फिर्ता ल्याएका छन्। कुमारी बैंकले 1 अर्ब 43 करोड रुपियाँ, स्ट्यान्डर्ड चार्टरले 15 करोड र नेपाल बैंकले 1 अर्ब 1 करोड रुपियाँ राइट ब्याक गरेका छन्। बैंकहरूको खुद ब्याज आम्दानी भने 1%ले मात्रै बढेको छ। 1 खर्ब 89 अर्ब 84 करोड रुपियाँबाट बढेर यस्तो आम्दानी 1 खर्ब 92 अर्ब 35 करोड रुपियाँ पुगेको छ। बैंकहरूको कर्जा लगानी अपेक्षित दरमा बढ्न नसक्दा र गएको कर्जाको किस्ता उठ्न नसक्दा ब्याज आम्दानी खासै बढ्न सकिरहेको छैन। बैंकहरूमा अहिले पनि 13 खर्ब बढी रकम कर्जा लगानी हुन नसकेर थन्किएको छ। चार बैंकको वितरण योग्य मुनाफा नै ऋणात्मक छ। Himalayan, Nepal investment mega, NIC Asia र प्रभु बैंकको यस्तो मुनाफा 21 अर्ब 63 करोड रुपियाँ छ। बैंकहरूले औसतमा 13.42% लाभांश दिन सक्ने देखिन्छ। एभरेस्ट बैंकको यस्तो लाभांश क्षमता सबैभन्दा धेरै छ। बैंकको लाभांश क्षमता 38.32% रहेको छ। बैंकले ब्याज नउठेका कारण नियामकीय सञ्चितमा 4 अर्ब 82 करोड रुपियाँ राखेका छन्। राष्ट्र बैंकको निर्देशनअनुसार बैंकहरूले 51% बराबर रकम राखे पुग्ने व्यवस्था गरिएको छ। त्यस्तै बैंकहरूको खराब कर्जा औसतमा 5.35% छ। यसअघि 4.51% थियो। पाँच बैंकको यस्तो कर्जा 7% भन्दा माथि छ। यसमध्ये प्रभु बैंकको खराब कर्जा सबैभन्दा धेरै 15.55%, एभरेस्ट बैंकको सबैभन्दा कम 0.49% रहेको छ। बैंकहरूको औसत प्रति सेयर आम्दानी 19 रुपियाँ 96 पैसा छ। यसअघि यस्तो औसत प्रति सेयर आम्दानी 16 रुपियाँ 42 पैसा थियो। प्रभु, हिमालयन र एनआइसी एसियाको प्राथमिक पुँजी कोष अनुपात तोकिएको न्यूनतम 8.5% भन्दा तल छ। यसले बैंकलाई कर्जा लगानीमा पनि समस्या भइरहेको छ। अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पूर्वतर्फ सरदर स्थानको आसपास तथा पश्चिमतर्फ सरदर स्थानभन्दा उत्तरतर्फ नेपाल नजिक रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेश तथा गण्डकी र लुम्बिनी प्रदेशका हिमाली र पहाडी भागमा साधारणतया बदली रहेको छ। मध्य प्रदेश तथा गण्डकी र लुम्बिनी प्रदेशका तराई भागमा आंशिक बदली भएको छ। कोशी, बागमती र लुम्बिनी प्रदेशका केही स्थान, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा गण्डकी प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा भएको छ। दिउँसो देशभर साधारणतया बदली रह्यो। राति देशका हिमाली र पहाडी भागमा साधारणतया बदली तथा तराई भागमा आंशिक बदली रहनेछ। हिमाली र पहाडी भागका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भागका केही स्थान तथा मध्य प्रदेशसहित कोशी र बागमती प्रदेशका तराईका भागका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सरकारले नेपालसहित विभिन्न देशका नागरिकलाई दिँदै आएको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस अर्थात् टिपिएस खारेज गरेको छ। अमेरिकी आप्रवासन सेवाका अनुसार नेपालको टिपिएस सुविधा एक वर्ष अघि नै सकिएको थियो, तर खारेज गर्ने वा कायम गर्ने भन्ने निर्णय भइसकेको थिएन। हाल अमेरिकी सरकारले नेपाली नागरिकहरूका लागि टिपिएस सुविधा कायम राख्न पनि कानुनी आधार नरहेको भन्दै त्यसको अन्त्य गर्ने निर्णय गरेको छ। टिपिएस अन्तर्गत अमेरिकामा रहेका सम्बन्धित देशका योग्य नागरिकले निश्चित अवधिसम्म अमेरिकामा बस्न तथा काम गर्न पाउने र देश निकालाबाट अस्थायी सुरक्षा पाउने व्यवस्था रहेको थियो। टिपिएस समाप्त भएपछि भने अन्य कुनै वैध आप्रवासन हैसियत नभएका व्यक्तिले अमेरिका छाड्नुपर्ने अवस्था आउन सक्छ। तसर्थ टिपिएस सुविधा लिएर अमेरिका बसेका नेपालीहरूलाई यो निर्णयले जोखिम सिर्जना गरेको छ। नेपालसँगै अमेरिकी सरकारले Haiti, Syria, Yemen, Afghanistan, Cameroon, Honduras, Nicaragua, Venezuela, दक्षिण सुडान, म्यानमार, सोमालिया र इथोपिया लगायतका देशका नागरिकका लागि टिपिएस अन्त्य गर्ने निर्णय गरेको सूची सार्वजनिक गरेको छ। टिपिएस सेवा युद्ध, प्राकृतिक प्रकोप वा अन्य असाधारण परिस्थितिका कारण तत्काल आफ्नो देश फर्कन नसक्ने अवस्थामा रहेका नागरिकहरूलाई अमेरिकाले प्रदान गर्ने अस्थायी कानुनी संरक्षण हो। अस्ट्रेलियाकै विदेश मन्त्री पेनी वोङले अस्ट्रेलियालाई एकल सांस्कृतिक समाज मोनोकल्चरल सोसाइटी बनाउने आह्वानले देशलाई कमजोर र थप जोखिमपूर्ण बनाउने चेतावनी दिएकी छन्। सिडनी स्थित एक इन्स्टिच्युटमा आयोजित एक विशेष कार्यक्रममा बोल्दै विदेश मन्त्रीले अस्ट्रेलिया सधैँ बहुसांस्कृतिक समाजका रूपमा रहेको उल्लेख गरेकी छन्। उनले एकल संस्कृतिको निराशाजनक कल्पनाले राष्ट्रलाई थप प्रतिकूल बनाउने बताउँदै यसले देशको हित नगर्ने तर्क गरेकी छन्। एकल संस्कृतिको माग भनेको अस्ट्रेलियाका विकल्पहरूलाई सङ्कुचित पार्नु र हाम्रा सम्बन्धहरूलाई विच्छेद गर्नु हो। उनले भनेकी छन्, यसले देशलाई आन्तरिक रूपमा मात्र केन्द्रित गर्नेछ, जसका कारण हामीसँग न काम गर्ने मित्र हुनेछन्, न व्यापार गर्ने साझेदार, न त विकासका अवसरहरू नै रहनेछन्। विदेश मन्त्री वोङको यो टिप्पणी दक्षिणपन्थी सिनेटर पौलिन हान्सनको प्रतिक्रिया स्वरूप आएको। हान्सनले गत जुन महिनामा अस्ट्रेलिया एकल सांस्कृतिक समाज हुनुपर्ने धारणा राखेकी थिइन्। उनको नेतृत्वमा रहेको वान नेसन पार्टीले सन् 2028मा हुने आम निर्वाचन जितेमा आप्रवासन कटौती गर्ने, वैदेशिक सहायता घटाउने र अस्ट्रेलियालाई बहुपक्षीय संस्थाहरूबाट अलग गर्ने प्रतिबद्धता जनाएको छ। विभिन्न जन्म सर्वेक्षणले अस्ट्रेलियामा वान नेसन पार्टीको समर्थन बढ्दै गएको देखाएको छ। युगोभ अस्ट्रेलियाले जुलाईमा गरेको सर्वेक्षण अनुसार 26% अस्ट्रेलियालीहरूले आगामी निर्वाचनमा वान नेसनलाई मतदान गर्ने इच्छा देखाएका छन्। यो सङ्ख्या सन् 2025को निर्वाचनमा प्राप्त 6.4% मतको तुलनामा निकै बढी हो। सोही सर्वेक्षणका अनुसार सत्तारूढ लेबर पार्टीको समर्थन सन् 2025को 34.5%बाट घटेर 28%मा खुम्चिएको छ भने कन्जर्भेटिभ कोलिजनको समर्थन पनि 31.8%बाट घटेर 20%मा झरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामरिक रूपमा महत्त्वपूर्ण मानिने हर्मुज जलसन्धिलाई छिट्टै संयुक्त राज्य अमेरिकाको क्षेत्र घोषणा गर्ने बताएका छन्। शुक्रबार आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रपति ट्रम्पले इरान पूर्ण रूपमा पराजित हुने क्रममा रहेको दावी गर्दै त्यसपछि उक्त जल क्षेत्रलाई अमेरिकी भूभागका रूपमा घोषणा गर्ने उल्लेख गरेका छन्। आफ्नो सम्बोधनका क्रममा ट्रम्पले भनेका छन्, हामीले इरानलाई पराजित गरिसकेका छौँ, जुन अहिले नराम्रोसँग पराजित भइरहेको छ। मैले छिट्टै हर्मुज जलसन्धिलाई संयुक्त राज्य अमेरिकाको क्षेत्रका रूपमा घोषणा गर्नेछु। विश्वव्यापी ऊर्जा आपूर्तिको मुख्य जलमार्ग मानिने होर्मुज जलसन्धिमाथि नियन्त्रण कायम गर्ने सन्दर्भमा राष्ट्रपतिको यो भनाइ आएको। यद्यपि यस्तो घोषणाको कानुनी प्रक्रिया, अन्तर्राष्ट्रिय प्रभावबारे थप विवरण पनि सार्वजनिक गरिएको छैन। इन्डोनेसियाको पूर्वी क्षेत्रमा शनिबार बिहान गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प र त्यसपछि आएका दर्जनौं पराकम्पमा परी कम्तीमा 20 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोटर्सले जनाएको छ। उद्धार अधिकारीका अनुसार भूकम्पपछि केही क्षेत्रमा 1 मिटरभन्दा कम उचाइका सुनामीका छालहरू समेत रेकर्ड भएका थिए। भूकम्प गएको करिब 3 घण्टापछि सुनामीको चेतावनी हटाइएको थियो। माउमेरे सहर आसपासको क्षेत्रमा मात्रै 20 जनाको शव भेटिएको छ। 6 जना घाइते भएको र 2 जना भग्नावशेषमा फँसेको उद्धार अधिकारीहरूले बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।